अमेरिकी राष्ट्रपति निर्वाचनका प्रत्याशी डोनाल्ड ट्रम्पले अहिले नै प्रष्ट रूपमा आफूले चुनाव जितेको खण्डमा नेटो छोड्ने घोषणा गरेका छन्। त्यसैले यदि भविष्यमा अमेरिकाको चुनावी परिणाम ट्रम्पको पक्षमा गए नेटो र युरोपियन युनियनकै भविष्य खतरामा पर्ने निश्चित छ। त्यसो त युरोपभरि उर्लेको परम्परावादीहरूको उभार अहिले नै सत्तामा रहेका दक्षिणपन्थीहरूका लागि ठूलो चुनौती बनेको छ। यसको पहिलो उदाहरण त जर्मनी नै हो। त्यहाँ परम्परावादी एएफडी शक्तिहरूको विकास अकल्पनीय छ। उता फ्रान्समा पनि रुसी खेमाका भनेर चिनिने विपक्षी नेता ली पेन बलियो हुँदै आएका छन्। यी शक्तिहरूको उदय युरोपियनहरूका लागि अर्को चुनौती बनेको छ। यदि जर्मनी र फ्रान्सबाट मात्रै नवउदारवाद बाहिरियो भने पनि युरोपबाटै नवउदारवाद बढारिने सम्भावना बढेर गएको छ। त्यसो त यदि अमेरिकामै पनि ट्रम्प विजयी भए भने त्यहाँबाट पनि नवउदारवाद बाहिरिनेछ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी अमेरिकी निर्वाचन नजिकिँदै गर्दा युरोपमा कसरी त्यसको सम्भावित परिणामले आतंक मचाएको छ भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। अमेरिकामा सन् 2024 नोभेम्बरमा राष्ट्रपतिको चुनाव हुँदैछ। अहिलेदेखि नै त्यसको माहौल सुरु भइसकेको छ र पार्टीहरूले आआफ्ना उम्मेद्वारहरूलाई मैदानमा ल्याउने तयारी गरिरहेका छन्। रिपब्लिकन पार्टीका उम्मेद्वारहरूमध्ये पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प छनौट हुने लगभग निश्चित जस्तै भइसकेको छ, किनकि अन्य प्रतिस्पर्धीको तुलनामा उनको मत धेरै माथि छ। अर्कोतर्फ डेमोक्रेटिक पार्टीबाट वर्तमान राष्ट्रपति जो बाइडेन मुख्य प्रतिस्पर्धी छन्, तर उनको लोकप्रियता अहिले धेरै खस्केको छ। युक्रेन युद्ध हुँदै मध्यपूर्वको युद्धसम्म आइपुग्दा उनको लोकप्रियता यसरी घटेको हो। अमेरिकन मत सर्वेक्षण अनुसार बाइडेन 35% भन्दा मुनि झरेका छन्। अझै ओह्रालो लाग्ने क्रम बढिरहेको छ। अमेरिकी निर्वाचनको यो परिदृश्यले युरोपमा भने ठूलो आतंक सिर्जना गरेको छ। बेलायतभित्रका नवउदारवादी खेमाका मानिसहरू पनि अहिलेदेखि नै ट्रम्पको विरुद्धमा विष वमन गर्न थालिसकेका छन्। अमेरिकी चुनाव र ट्रम्पको विजय बेलायतको राष्ट्रिय सुरक्षाका निम्ति ठूलो खतरा हो भन्ने कुरा समेत जिम्मेवार व्यक्तिहरूले नै बोलिरहेका छन्। युरोपका अन्य देशहरूमा पनि यस्तै आतंक छ। यदि ट्रम्प विजयी भए भने अमेरिका नेटोबाट बाहिर निस्कन्छ भन्ने आतंक पश्चिम युरोपभर फैलिएको छ। त्यसपछि युरोप अथवा युरोपियन युनियन टुहुरो बन्छ, किनकि युरोपको समग्र सुरक्षा अमेरिकामा निर्भर छ। आज युरोपका हरेक देशमा नेटोको सेना रहेका छन्। युरोपियन देशहरूको सुरक्षाको आधार त्यही सेना हो। त्यसको कमान्ड अमेरिकाले सम्हालेको छ। अमेरिका निस्कने बित्तिकै पहिलो कुरा त नेटोको अस्तित्व नै रहँदैन। दोस्रो कुरा, युरोपलाई सम्हाल्न कसरी अगाडि बढ्ने भन्ने पनि ठूलो अन्यल छ। अर्को ठूलो सम्भावना के पनि छ भने यदि ट्रम्पले चुनाव जिते भने विश्व छिन्नभिन्न हुनेछ। त्यसमा पनि सबै पश्चिमी संरचना ध्वस्त हुन्छन्। ट्रम्पको अघिल्लो कार्यकालमै 5वटा सम्झौता रद्द गरिएका थिए। त्यसमा युरोपियन युनियनका केही देशहरूसँग गरिएका व्यापारिक सम्झौता पनि थिए, जस्तो कि इरानसँगको परमाणु हतियार सम्बन्धी सम्झौता, रुससँग भएका सैन्य सम्झौता आदि। यी सम्झौताबाट ट्रम्पले हात झिकेका थिए। यति मात्रै होइन, अमेरिका युनेस्को लगायत राष्ट्रसङ्घको मानव अधिकारवादी संस्थाबाट पनि बाहिर निस्किएको थियो। अहिले पनि ट्रम्पले प्रष्ट रूपमा आफूले चुनाव जितेको खण्डमा नेटो छोड्ने घोषणा गरेका छन्। त्यसैले पहिलो कुरा त अमेरिकाको चुनावपछि नेटो र युरोपियन युनियनकै भविष्य अनिश्चित छ। अर्को, युरोपभरि उर्लेको परम्परावादीहरूको उभार अहिले सत्तामा रहेका दक्षिणपन्थीहरूका लागि ठूलो चुनौती बन्नेछ। अहिले जर्मनीमा सबैभन्दा ठूलो आतंक छ। त्यहाँको एएफडी भन्ने शक्तिको विकासको रफ्तार अकल्पनीय छ। उता फ्रान्समा रुसी खेमाका भनेर चिनिने विपक्षी नेता ली पेन बलियो हुँदै आएका छन्। यी शक्तिहरूको उदय युरोपियनहरूका लागि अर्को चुनौती बनेको छ। यदि जर्मनी र फ्रान्सबाट मात्रै नवउदारवाद बाहिरियो भने पनि युरोपबाटै नवउदारवाद बढारिने सम्भावना बढेर गएको छ। उता अमेरिकामा ट्रम्प विजयी भए भने त्यहाँबाट पनि नवउदारवाद बाहिरिनेछ। एकातिर अमेरिकाको चुनावपछि अमेरिका र युरोपबीच हुने विभाजन स्पष्ट देखिएको छ भने अर्कोतिर युरोपियन पार्लियामेन्टमा दक्षिणपन्थीहरूको बहुमत हुने सम्भावना बढ्दै गएको छ। अहिले एउटा राजनीतिक मुद्दालाई लिएर युरोपियन युनियन तीन चिरा भएको छ। एउटा प्रो अमेरिकन, अर्को प्रो रसियन र तेस्रो प्रो युरोपियन युनियन। जस्तो कि Poland, Latvia, Lithuania, Estonia, Denmark, Finland, Sweden, Norway जस्ता देशहरू प्रो अमेरिकन छन्।
नेटोमा नभए पनि टर्की तथा स्लोभाकिया, हंगेरी जस्ता देशहरू रुसको पक्षमा छन्। जर्मनी, फ्रान्स, स्पेन जस्ता देशहरू युरोपियन युनियनलाई सुदृढ गर्नुपर्छ भन्ने पक्षमा छन्। अहिले युरोपमा चौथो समस्या पनि सुरु भइसकेको छ। त्यो के हो भने रुस युक्रेन द्वन्द्वपछि सभ्यताको अर्को ठूलो लडाईँ सुरु भएको छ। अमेरिकामा ट्रम्पको विजय भयो भने युरोप र अमेरिका बीचको व्यापारमा ठूलो अवरोध आउने विश्लेषण युरोपभित्रै गर्न थालिएको छ। नेटोको मुख्यालय रहेको बेल्जियमका प्रधानमन्त्रीले नै संसदमा भाषण गर्ने क्रममा यस्तो सम्भावना व्यक्त गरेका हुन्। यति मात्रै होइन, अमेरिकाले लिएको युरोपको सुरक्षाको ठेक्का पनि फिर्ता हुन सक्छ। ट्रम्पले त केसम्म भनिसकेका छन् भने यदि कसैले युरोपमाथि आक्रमण गर्यो भने अब अमेरिकाले साथ दिने छैन। यस्तै बेलायतको जासुसी संस्था MI6 का पूर्व प्रमुख रिचार्ड डेडलभले यदि ट्रम्प पुनः निर्वाचित भए भने आफ्नो देशको राष्ट्रिय सुरक्षामा चुनौती उत्पन्न हुने बताएका छन्। ट्रम्पले ल्याएको मेक अमेरिका ग्रेट अगेन अर्थात् मेगा अभियानका कारण पनि युरोप तर्सिरहेको छ। अर्थात् उनले अमेरिकालाई मौलिक अमेरिका बनाउने अभियान यसअघि नै सुरु गरिसकेका छन्। यो अभियानले युरोपलाई किनारामा फाल्छ र अमेरिकालाई मात्रै प्राथमिकतामा राख्छ। त्यसो त हिजो पनि अमेरिकासँग युरोपियनहरूको गुनासो थियो, तर उनीहरूले अमेरिकी दबावका कारण पोख्न भने सकेका थिएनन्। अमेरिकी छायाका कारण ती गुनासा दबिएका थिए। अहिले अमेरिकाका अगाडि पनि ठूलो सङ्कट आएको छ। अमेरिका पनि पहिलाभन्दा धेरै कमजोर भइसकेको छ। त्यसको असर युरोपियनहरूलाई पनि पर्यो र उनीहरू पनि कमजोर भए। त्यसैले अहिले ती गुम्सिएका र सुसुप्त अवस्थामा रहेका असन्तुष्टि, द्वेष, अविश्वास अथवा अन्तर्विरोधहरू सबै सतहमा आउन थालेका छन्। सङ्कट जति बढ्छ अन्तर्विरोध पनि त्यति नै बढ्दै जान्छ। त्यसपछि आरोप प्रत्यारोप सुरु हुन्छ। एकले अर्कालाई दोष लगाउने प्रक्रिया बढ्दै जान्छ। त्यो समस्याले निम्त्याउने चिज हो। आफू कमजोर भएपछि पानी माथिको ओभानो बन्न अर्कालाई आरोप लगाउनु पर्ने स्थितिमा जो कोही पुग्छ, अहिले अमेरिकन र युरोपियनहरूका बीचमा यस्तै भइरहेको छ। अहिले युरोपियनहरू जति छटपटाए पनि र जति प्रयत्न गरे पनि उनीहरूले अमेरिकी कमान्डको जस्तो सुरक्षा संयन्त्र बनाउन सक्ने सम्भावना छैन, किनकि युरोपियन युनियन आफैमा CIA को प्रोजेक्ट थियो। दोस्रो विश्वयुद्धपछि अमेरिकाले मार्शल प्लान नामक परियोजना ल्याएर युरोपलाई भरपूर प्रयोग गर्यो। अमेरिकाले युरोपियन युनियनलाई विश्वका सबै घटनाहरूमा प्रयोग गर्यो, तर अहिले त्यही अमेरिकाबाट त्यसको अवसान हुने अवस्था आयो, किनकि त्यो रहने कि नरहने भन्ने कुरा नै युरोपियनहरूले निर्णय गरेर हुने कुरा होइन, किनकि त्यो प्रोजेक्ट नै अमेरिकाको हो। युरोपियन युनियन नै CIA को परिकल्पना थियो। त्यसैले अमेरिकाले बन्द गर्यो भने त्यो परियोजना बन्द हुन्छ, त्यो परियोजना अब चल्दैन। अर्को कुरा, सैद्धान्तिक रूपमा सबै युरोपियन देशहरू एउटै जगमा उभिने ऐतिहासिक पृष्ठभूमि पनि छैन। जस्तो कि बेलायत र बाँकी युरोपका बीचको दुश्मनी, अझ विशेष गरेर फ्रान्स र बेलायत बीचको सयौं वर्षदेखिको दुश्मनी नसा नसामा छ। त्यो कुरा दुवै विश्वयुद्धमा प्रष्टै देखिएको थियो। यद्यपि उनीहरू एउटै मोर्चामा उभिएर लडेका थिए, तर लड्दा लड्दै पनि एकले अर्कालाई समाप्त पार्नका निम्ति खेलिने सबै खेल खेलिएका थिए। जस्तो कि हिटलरलाई प्रयोग गरेर फ्रान्सलाई सिद्ध्याउन बेलायतले सबै कोसिस गरेको हो। अमेरिका त जापानले आफूमाथि आक्रमण गरिसकेपछि बाध्य भएर धेरै पछि मात्रै युद्धमा जोडिएको हो। अझ मुख्य कुरा त अहिले बेलायत युरोपियन युनियनबाट बाहिर गइसकेको छ। त्यसैले अब युरोपको तस्बिर कस्तो हुन्छ त्यो नै स्पष्ट छैन। अहिले युरोपमा उदय भएका कट्टरपन्थीहरू वा राइजिङ पावर युरोपियन युनियन तथा नेटोमा रहने कुराको विरुद्धमा छन्। चाहे त्यो इटाली होस्, जर्मनी होस् वा फ्रान्स नै किन नहोस्, सबै त्यही बाटोमा हिँडिरहेका छन्। अर्को कुरा, युक्रेन युद्ध चीनलाई हेर्ने दृष्टिकोण वा मध्यपूर्वलाई हेर्ने दृष्टिकोणमा युरोपेली देशहरूमा तीन थरीको विचार पाइन्छ। मतलब अहिले नै युरोप तीन कित्तामा विभाजित भइसकेको छ। त्यो विभाजनले पनि अब युरोपियन युनियनलाई कमजोर बनाउँदै लानेछ। अर्थात् अब युरोपियन युनियनलाई एउटा सबल शक्तिका रूपमा आउन दिँदैन। युक्रेनलाई दिने 50 अर्ब डलरको सहयोगको प्याकेजमा पनि हङ्गेरीले भिटो प्रयोग गरिरहेको छ। पूर्वी युरोपका देशहरू अब पश्चिम युरोपसँग मिल्न चाहँदैनन्। यता पूर्वी युरोपभित्रै पनि अन्तर्विरोध छ। पश्चिम युरोपमा आएको नवउदारवाद विरुद्धको उभारले त्यहाँका सबै देशलाई एक ठाउँमा बस्न दिँदैन। सिधा भन्नुपर्दा अमेरिकामा हुने निर्वाचनको परिणामले युरोपको भविष्य कोरिनेछ। त्यो भनेको अबको एक वर्ष मात्रै हो। त्यसपछि यदि ट्रम्पले चुनाव जितेको खण्डमा युरोपियन युनियनको अस्तित्व समाप्तिको दिशामा जानेछ।
त्यसैले यतिबेला अमेरिकाको चुनाव नजिकिँदै गर्दा युरोपमा ट्रम्प आतंक फैलिएको छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।